नमस्कार सम्पूर्णमा। जाजरकोटका केही स्थानीय तहहरूमा उपनिर्वाचन भइरहेको छ। मङ्सिर 16 गते उपनिर्वाचन रहेको छ भने घर दैलो कार्यक्रम चलिरहेको छ। कुनै पनि पार्टीको नेता हुनुहुन्छ या त कुनै पनि पार्टीको कार्यकर्ता हुनुहुन्छ, घर दैलो कार्यक्रम चलिरहेको छ। सर्वप्रथम जितको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। जुनसुकै पार्टीको जुनसुकै नेता हुनुहुन्छ, तपाईँहरूलाई जितको शुभकामना, जितेको देख्न पाइयोस्। जसले जितोस् एउटा राम्रो व्यक्तिले जितोस्। हाम्रो जाजरकोटका केही स्थानीय तहहरूको सडक देखाउँदैछु र त्यसपछि त्यहाँ रहेको काठका पुलहरूलाई देखाउँदैछु। 12 घन्टा 12 दिन 12 मिनट 12 सेकेन्ड मात्रै चल्ने यो कुनै पुल होइन। यहाँ बाह्रै महिना मानिसहरू हिँडिराख्नु भएको हुन्छ। त्यहाँका आम नागरिकहरू आवत जावत यी काठको पुलदेखि गरिराख्नु भएको हुन्छ। तर यो काठको पुललाई हेर्ने हो भने तपाईँहरू आफै भन्नुहोस् कस्तो अवस्थामा छ। अनि हामी कार्यकर्ता, कुनै पनि नेता कार्यकर्ता हामी के भन्छौँ त्यही बाटो हिँडिरहेका हुन्छौँ, त्यही काठका पुलहरू तरिरहेका हुन्छौँ। तर पनि हामी के भन्छौँ, यो नेता जिन्दाबाद, यो पार्टी जिन्दाबाद, यो झन्डा उचाल्यो, त्यो झन्डा उचाल्यो, होइन, एक अर्का बिच झै झगडा गर्यो। व्यक्तिगत रूपमा तपाईँ जुनसुकै पार्टीभित्र भए पनि विकासको लागि एउटा स्वतन्त्र व्यक्ति भएर आवाज उठाउन सक्ने हिम्मत गर्नुहोस्। देख्न सक्नुहुन्छ तपाईँ बाटोघाटोहरू कुन अवस्थामा छ। अब वर्षाको समयमा त ल मानव ठिक छ, वर्षाको समयमा त्यस्तै भयो, तर आजभोलि वर्षाको समय अवश्य पनि छैन। त्यहाँको बाटोलाई हेरिदिनुहोस् त एकचोटि। अनि त्यो काठको पुलहरूमा, यो काठको पुलहरूमा विद्यार्थीहरू आवत जावत गरिराख्नु भएको हुन्छ। त्यहाँनिर मैले झुलुङ्गे पुल नै हुनुपर्छ भन्न खोजेको होइन, काठकै पुल किन नहोस् तर व्यवस्थित काठको पुल भइदिएको भए आवत जावत गर्न कति आनन्द हुन्थ्यो त्यो बाटोमा। तपाईँ देख्न सक्नुहुन्छ यो विद्यालय रहेको छ कुशे गाउँपालिका वडा नम्बर 9 पैँकको विद्यालय रहेको छ भने त्यो पैँकको विद्यालय अगाडि यति धेरै पहिरो गइरहेको छ, त्यहाँ यति गम्भीर यति जीर्ण अवस्थामा छ त्यो बाटो, यति बेलासम्म त्यो फिल्टर नै बनिरहेको छैन। त्यही पहिरो गएको ठाउँमा त्यहाँका विद्यार्थीहरू पढ्नुहुन्छ, त्यो उहाँहरूलाई आवत जावतमा कति डिस्टर्ब हुन्छ होला। त्यहाँ सबैले देखिराख्नु भएको छ, 24 घन्टा हेरिराखेको ठाउँ पनि हो त्यो, महावि विद्यालय पनि रहेको छ। म फेरि पनि भन्न चाहन्छु, जुनसुकै पार्टीको जुनसुकै व्यक्तिले जित्नुहोस्, एउटा राम्रो व्यक्तिले जित्नुहोस्। तपाईँ सानैदेखि खेलेको, हुर्केको, पढेको, बढेको, हिँडेको हरेक वातावरणसँग तपाईँले घुलमिल गर्नुभएको छ। घुलमिल गर्नुभएको छ भने तपाईँले त्यहाँको हरेक समस्या बुझ्नु भएको छ र त्यहाँको हरेक समस्यालाई समाधान गर्न सक्ने एउटा आँट, एउटा हुटुटी छ तपाईँसँग। र म घर दैलो कार्यक्रम आउँदै गर्दाखेरि, घर दैलो कार्यक्रम जाँदै गर्दाखेरि म हरेक नागरिकलाई भन्न चाहन्छु, 2.5 वर्षसम्म तपाईँको नेताले के गर्यो, तपाईँको कार्यकर्ताले के गर्नुभयो, एकचोटि यो प्रश्न सोधिनु होला। चुनावको बेला मात्रै भोट माग्न घर दैलो कार्यक्रम गर्दाखेरि विभिन्न प्रकारका भाषणहरू, होइन, म यस्तो गर्छु, म उस्तो गर्छु, म यस्तो छु, म यस्तो छु, होइन, विभिन्न प्रकारका भाषणहरू दिनुभएको थियो। 2.5 वर्ष भइसक्यो, तर 2.5 वर्षदेखि यता के कति भयो? तपाईँले बोलेका बाचा पुरा भयो कि भएन त? तपाईँले के बोल्नुभएको थियो, के कति बाचा पुरा गर्नुभयो, बोलेका कुराहरूलाई कसरी पुरा गर्नुभयो त? सायद 2.5 वर्षसम्म त तपाईँ सोध्नुहोस्, 2.5 वर्षसम्म सायद उहाँहरूले बिर्सिसक्नु भएको छ होला कि हामीले के बोलेका थियौँ, हामीले के भाषण दिएका थियौँ त्यहाँका नागरिकहरूलाई भन्ने कुरा उहाँहरूले पनि बिर्सिसक्नु भएको छ होला। त्यसैले म भन्न चाहन्छु, जुनसुकै व्यक्ति जुनसुकै पार्टीको कार्यकर्ता हुनुहोस् या त नेता हुनुहोस्, विकासको लागि, सुशासनको लागि र समृद्धिको लागि अवश्य पनि आवाज उठाउनुहोस्।